आयु कीर्ति प्रजाशैव प्रजा सन्ततिवर्धनः दिशि दक्षिण पूर्वस्यां विदित संस्थानं विशेषतः। यी वस्तुहरू जाँदा जसले श्राद्ध गर्दछ भने उसले कीर्ति आयु पनि बढ्छ। पितृहरूले कहीँ न कहीँबाट हामीलाई सुरक्षित पनि राख्न सक्छन्, हाम्रो कीर्ति पनि बढ्छ, सन्तानहरू पनि बढेर जान्छन्, बुद्धिमा पनि सोच्ने शक्ति पनि महान हुन्छ श्राद्ध गर्नाले। अब निर्णय लिने शक्ति पनि बढेर जान्छ श्राद्ध गर्नाले। देवताले निर्णय दिने शक्ति दिन सक्दैनन्, अलिअलि धन देलान् कुनै दिन सकेला, तर पितृहरूले हाम्रो बुद्धिलाई पनि बढाइदिनुहुन्छ श्राद्ध गर्नाले। छोराछोरीहरू विद्वान हुन्छन्, सन्तानहरू पनि बुद्धिमान हुन्छन्, सज्जन भएर जन्मिन्छन्। कति महिमा छ छन्। धन, आरोग्य, आयु, बल प्रदान गरिदिन्छन् पितृहरू। श्राद्धबाट खुसी भयो भने के दिँदैनन् र? एक एक कुराहरू यहाँ बताउनु भयो। वक्ष्यामि विधिवस्थानं पितॄणाम् अनुशासनं धान्यम आरोग्यम आयुष्यम बलवर्ण विवर्धनम। के दिनुहुन्न र श्राद्ध? हामी देवताले दिएको भन्छौँ, होइन नि सज्जन, पितृहरूले दिएको हामीलाई धेरै, हाम्रा पूर्वजहरूले दिएको। खालि देवता देवता मात्रै भनेर हाम्रो के छ भने देवताको कार्य गर्दा कम्ती खुसी हुँदैनन् मान्छे, आम्मामामामा। तर श्राद्ध गर्नु पर्यो भने अँध्यारो न अँध्यारो, अँध्यारो न अँध्यारो, एकदम करकापले हेर त। देवताहरू पितृगणहरू हुन्छन्, उनीहरू वायु रूपमा आएका हुन्छन्, उनीहरू देखिँदैनन्, उनीहरू वायु रूपमा हुन्छन्, देखिँदैन। त्यस कारणले गर्दा त्यो श्राद्ध श्रद्धापूर्वक गर्नुपर्दछ। संसारमा आए पछाडि सबैले एक दिन पितृ बन्नुपर्दछ। यस कारणले गर्दा ज्ञानीजनले श्राद्ध गर्ने कुराहरूमा श्रद्धा राख्यो भने आफ्नो पनि कहिले पनि दुर्गति हुँदैन। श्राद्धमा जसले श्रद्धा गर्दछ सम्झिनु अब तपाईँको दुर्गति हुँदैन। श्राद्ध अर्काको लागि होइन, अर्काको लागि गर्नु छ भने म त भन्छु श्राद्ध गर्दै नगर्नु। जय श्रीमन नारायण भनिदिनु न सबै। तपाईँले पत्नीको लागि श्राद्ध गरेको भने छोडिदिनु आजैदेखि, अर्काको ब्राह्मणको लागि श्राद्ध गरेको भने छोडिदिनु, किन अब तपाईँको दुर्गति हुन्छ। र सक्नुहुन्न, असहज परिस्थितिमा हुनुहुन्छ, श्राद्धको कति वर्षदेखि हामीले भन्दै आएका छौँ, शास्त्रका कुराहरू भनेका छौँ, हामीले भन्दा पनि शास्त्रमा सहज बनाउने कुराहरू भनेका छौँ। कसैलाई एउटा यसो ब्राह्मणलाई अगाडि खुवाउँदा पनि 2-4 रुपियाँ पैसा दिएर मिठो मसिनो खुवाउँदा पनि आज यसपालि यस्तै भयो भन्दा पनि पितृहरू खुसी भएर हामीलाई आशीर्वाद दिएर जान्छ। दुईजना दाजुभाइ थिए, एउटा कथा सुनाउनु पर्यो। दाजु धनी रहेछ, भाइ गरिब रहेछ। सुन्नु है, दुईजना दाजुभाइ थिए, दाजु एकदमै धनी रहेछ, भाइ गरिब रहेछ। दाजुले श्राद्ध गर्दो रहेनछ। दाजु त उस्तै थियो, बुहारी पनि उही ड्याङ्की रहेछ कि। कोही कोही त एउटा घरका पुरुष खराब भए पनि पत्नी त असल भइदिनु नि, दुवैजना उस्तै क्या। श्राद्ध हो आज गर्नु भन्नु नि, नभन्ने क्या त्यो बुहारी, त्यो जेठी भाउजू पनि। उता कान्छोसँग श्राद्ध गर्थ्यो, पैसा थिएन, केही थिएन, पितृलाई धूप हालेर मात्रै सम्झिँदो रहेछ। यसो आगो बाल्ने अनि घिउको धूप हालेर मेरा बुबा हजुरहरूको आशीर्वाद रहोस्, मसँग चामल किन्न सक्दिनँ, गुरुलाई दक्षिणा दिन, हेर्नु है बाउ सुन्नु, म गुरुलाई दक्षिणा दिन सक्दिनँ, म कुनै सामग्रीहरू भेला पार्न सक्दिनँ भनेर नुहाइधुवाइ गरेर श्राद्धका दिन दक्षिण दिशातिर फर्केर दुवैजनाले कोइलाटोमा त्यो उसमा धूप हाल्दा रहेछन् क्या, धूप दिँदा रहेछन् अनि आफ्ना बुबा आमा भनेर सम्झिँदा रहेछन्। तर जेठोसँग टन्न सम्पत्ति छ, धन सम्पत्ति छ, श्राद्ध गर्दैन, श्राद्ध गरेन उसले, श्राद्ध गरेन। एक दिन त्यो जेठो छोरो थियो नि, उसकी श्रीमतीले भनिन् बुढा यसपालि श्राद्ध गर्नुपर्छ ल भनेर भने। त्यसले किन श्राद्ध गर्नु भन्नु, त्यसले बम्केर त्यस्तै त्यस्तै टाइपको थियो नि त, हे बेकारमा के लफडामा यो को किन गर्नु श्राद्ध भनेर भन्दा, सुन न हौ हाम्रा घरमा कोही आउन जान पनि छोडे, यत्रो गरगहना छ, नयाँ नयाँ साडी छन्, देखाउनु परेन मान्छे बोलाएर भनेछ। के भनिछ उसले, यत्रो गरगहना छन्, साडी छन्, यत्रा छन्, मेरा सबै गाउँभरिकालाई बोलाउँछु, उता देउरानीलाई पनि बोलाउँछु, उता अर्कति काकाकी बुहारीहरू सबैलाई बोलाएर खुवाउन हौ, श्राद्ध गर्ने त बहाना हो नि, देखाउने हो क्या भनेर भनेछ। श्रीमतीले भनेको त मान्छन् पुरुषहरूले, मान्नु पनि पर्छ। अब हो न हौ लु भनेर भने श्राद्ध गरे उनीहरूले, टन्न सम्पत्ति त्यो श्राद्ध गरे। तर श्राद्ध किन गरे अरे भन्नु न, देखाउनलाई गरे, अर्कालाई खुवाउनलाई गरे।
अब यत्रो धन सम्पत्ति छ, कसैले आएर प्रशंसा गर्दैनछन्, यो साडी कहाँबाट किने कि, यो गहना कहाँबाट ल्याए कि, यो नेकलेस कहिले बनाए कि, यो कहिले भनेर यो सबै आज श्राद्धका दिन भनिदिउन् भनेर उसले त त्यो तयारी गरेकी रहेछन् जेठी बुहारीले। लो हेर्नु न, सम्पत्ति छैन बिचरा धुप हालेर श्राद्ध गरिरहेको छ अर्को कान्छो भाइ चाहिँ। यता जेठोसँग टन्न सम्पत्ति छ, देखाउनलाई श्राद्ध गर्दै। पितृहरू त आउँछन् तिथिका दिन, मानुन् कि नमानुन्। यहाँ नमान्नेले सज्जन हेर्नु, अहिले मैले अस्ति पनि उदाहरण दिएँ, दुईचोटि भइसक्यो, फेरि पनि श्राद्धलाई नमान्नेले म एउटा आज बोलिराखेको यो ब्रह्माण्डले अहिले जस्ताको तस्तै यो हेरिराखेको छ, दर्शन गरिराखेको छ, ब्रह्माण्डमा यो सबै यो पुगिराखेको छ भने त्यो श्राद्ध जुन हाम्रो सनातन ऋषिहरूले भनेको त्यो मन्त्रसहित तर्पण पिण्डदान दिएको पुग्दैन भन्नु यो कतिसम्मको अज्ञान हो। सम्झिनु त यहाँ बसेको मान्छेलाई संसारमा जस्ताको तस्तै यो मान्छे देख्दै हुनुहुन्छ। यस्ता प्रविधिहरू चलाउँदै गर्दा हामीले त्यस कारणले गर्दा केही छैनन् भन्ने होइन। आज विज्ञान यहाँसम्म पुगिसक्यो भने यो विज्ञानको आविष्कार नै हाम्रा ऋषिमुनिहरू हो। रिसर्चकर्ता भएको हुनाले नि उनीहरूको नाम ऋषि हो। अहिले पनि वैज्ञानिकहरूलाई रिसर्च भनिन्छ। के हो त भन्दा हाम्रा ऋषिहरू सबैभन्दा पहिलो वैज्ञानिक हुन्, सबैको खोज अनुसन्धान गरे। त यस कारणले गर्दा जेठो बुहारीले पनि ल भनेर अब उसले त्यही तरिकाले श्राद्ध गर्यो। अब पैसा थियो, धन सम्पत्ति देखाउने, उता ल है श्राद्ध छ हे देउरानी सबै ल है सबै भनेर श्राद्धमा सबै भए भरका त्यो श्रद्धा भक्ति नहुने सबैलाई बोला, किन तारिफ गर्छन् भनेर। त्यो हाम्रो यो घरको यो टाली मार्बल सबै लगाएका छन् नि त, आम्मामा कति राम्रो टाली मार्बल लगाई भनिदिन्छन् भनेर। अब भयो के त भन्दा बुबा आमा आए, ब्राह्मण पनि बोलाए, कसैप्रति श्रद्धा छैन, ब्राह्मणप्रति पनि श्रद्धा छैन। त्यो जेठो छोरोले श्राद्ध चाहिँ गर्दैछ, श्राद्ध चाहिँ गर्यो के को लागि, देखाउनलाई गर्यो उसले। तर उसले एक वचन पनि के गरेको छैन, श्रद्धा छैन कहीँ। गुरुजी आउनुभयो श्रद्धै छैन, ऊ आउनुभयो उता पकाउने खानेमा चिया पकाएका छन् तरा तराका, ए यता रातो चिया भनेका छन्, यता सेतो चिया, हजुर कस्तो चिया ल्याउँ भनेको छ, यता राम्रा राम्रा कपहरू निकालेकी छ बुहारीले, सब भए भरका राम्रा राम्रा देखाउन त श्राद्ध गरेको। बुबा आमा आए तिथिको दिन, जाउँ आज हाम्रो तिथि श्राद्ध हो, हाम्रा दुईटा छोरा थिए, हाम्रो लागि के दिँदै रहेछन्, जाउँ न भनेर दुवैजना आए। अब उनीहरूले सोचे बुबा आमाले पहिले कसको घरमा जाने त, हामी जानु त पर्यो भन्दा जेठाकामा जाउँ पहिले हामी, किनभने कहिलेकाहीँ त कान्छोले श्राद्ध नगर्न पनि सक्छ, धेरै छोराहरू रहेछन् भने जेठोले श्राद्ध गर्यो भने पनि हुन्छ भन्छन् पितृहरू। एकै ठाउँ छन्, उनीहरूको आत्मीयता छ भने हाम्रा पूर्वजहरूले सबैलाई आशीर्वाद दिएरै जान्छौँ, जाउँ जेठोकामा, जेठोले श्राद्ध गर्यो भने त भइगयो नि, कान्छो त बिचरा त्यो अलिकति अवस्था त्यस्तै पनि थियो, त्यसले त के श्राद्ध गर्न सक्थ्यो होला र, जेठो त घर पनि थियो, राम्रो बनाएको थियो, परिवार पनि राम्रा थिए, गऱ्यो होला, जाउँ भनेर आए बाबुआमा। जय श्रीमन नारायण भनिदिनु सबै। बुवा आमा के गर्नुभयो, आउनुभयो त तिथिको दिन आउँछन् नि, अनि घरको मूल दैलोमा आएर बसे। जाउँ न हौ भनिन् आमाले, एकछिन पखन, कसैले श्रद्धा गर्दैछन् भने मात्रै जानुपर्छ हामी, त्यत्तिकै यहाँ खुवाइ प्याइ छ भने त जानु हुँदैन भने बाबाले चाहिँ। अनि यत्रो श्राद्ध गर्दैछन्, तपाईँले के भन्नुभएको, श्रद्धा गरेरै त होला नि भन्दा एकछिन पख भनेको श्रद्धा कहीँ पनि देखेनन् ती बुबा आमाले, त्यो घरभित्र पस्नै मानेन। यसो हेरेको खुवाउने प्याउनेमा मस्ता छन्, उता टिभी पनि खोलेको छ, सबैजना मोबाइलमा व्यस्त छन्, यता घोप्टे मुन्टो, यता चिया पकाएका छन्, गुरुको केही वास्ता छैन, सामग्रीहरू पनि छन्, तर केवल देखाउनको लागि भेला पारेका छन्। बाबाले भने सुन, यो घरमा हामी त भित्र नजाउँ, हेर यो मेरो जेठो छोरो धनी त छ, तर यसले श्रद्धै गरेको छैन, नजाउँ, के खानु यहाँ गएर, होस् हामीलाई यस्तो खुसी लाग्दैन यो देखावा गरेर, हाम्रो यो जेठो छोरोले श्राद्ध गरेको छैन, केवल देखावा मात्रै गरेको छ, श्रद्धा गरेकै छैन, हामी यो घरमा नपरौँ। त्यसो भए अब कान्छाकामा जाउँ न त भने आमाले, त्यो बिचरा कान्छोले त के श्राद्ध गर्न सक्छ र, सानो झोपडीमा बस्छ त्यो, साह्रै गरिब छ, त्यसले के श्राद्ध गर्छ र, होइन जाउँ न त एकचोटि हेरौँ भनिन् आमाले पनि, आमाको मन हो मान्दैन। अनि बुबा आमा गए तिथिका दिन, गएर जेठो छोरोको त घरमा प्रवेश गरेनन्, उनले श्राद्ध त गर्यो तर उसले केवल देखाउनलाई गर्यो, पितृको आशीर्वाद पाएनन्, त्यो घरबाट विमुख भएर गए, निराशा भएर गए, एउटा कहीँ नै श्रद्धा देखिएन। यहीँनिर पोइन्ट मैले एक कथा बुझाउन खोजेको यति मात्रै हो। अब जति लामो बनाए पनि यो दृष्टान्तद्वारा सम्झाउन खोजेको के हो भने अर्काको लागि कर्म, अर्कालाई देखाउनको लागि श्राद्ध गर्दै पो बा हुनुहुन्छ कि, एकचोटि सम्झ्यौँ त केही नगरिकन पनि श्राद्ध हुँदो रहेछ भने अर्काको करकापमा, अर्काको लागि, अर्काको प्रेसरमा आएर अर्काले भनेर केही भन्छ कि भनेर श्राद्ध गर्नु चाहिँ राम्रो होइन। कान्छा छोराकामा गए, कान्छा छोरा बुहारी नुहाइधुवाइ गरेर घर लिपेछन् माटो र गोबर मिलाएर।
त्यस पछाडि गएर उनीहरूले अरू त केही थिएन श्राद्ध गर्ने, न चामल थियो, घरमा गरिब थिए। अनि यसो गएर हेरेको दक्षिण दिशातिर धुप बालेका रहेछन्। आगो त घरमा बाल्थे नि, त्यो घरमा भएको यसो गाईको यसो धुप हाल्दै रहेछ, गाईको धुप निकालेको रहेछ। आज श्राद्ध हो भनेर। श्राद्धका दिन मोही पार्नु हुँदैन, याद गर्नुहोला हजुरहरूले। श्राद्धका दिन के गर्नु हुँदैन? मोही पार्नु हुँदैन। श्राद्धका दिन के गर्नु हुँदैन? मोही पार्नु हुँदैन। श्राद्धको दिन दही चलाउनु पर्छ, विशेष गरेर श्राद्धको दिन दही चलाउनु पर्छ। अनि श्राद्धमा मोही पनि राम्रो, दहीमै राम्रो, दुध दहीमै राम्रो, घिउ राम्रो, यी सबै छन्। तर दुध दही घिउ राम्रो हो, दुध दही घिउ राम्रो हो भने चाहिँ राम्रो हो, नभए चाहिँ नराम्रो हो। गोविन्द भगवानको दुध दही घिउ राम्रो हो, तर दुध दही घिउ चाहिँ राम्रो हो भने राम्रो हो भन्नुपर्छ। अब कथा वाचन गर्दा अब दुध खानु घिउ खानु भन्दै हिँड्यो भने फेल खान्छौँ, सबै डाल्डा बोसो मिसाएका छन् सबै। यस कारणले गर्दा सज्जनहरू, हामीले अहिलेको घिउ राम्रो पनि छैन, तर दुध दही घिउ राम्रो छ भने हाम्रो लागि राम्रो पनि, पितृहरूको लागि पनि राम्रो। अब उसँग त केही थिएन, यसो गाईको धुप थियो, त्यसैले धुप हालेर हे बुबा हे आमा, तपाईँहरूको आज तिथि श्राद्ध हो, कहाँ हुनुहुन्छ है, हामीले त श्राद्ध पनि गर्न सकेनौँ, हामीले त केही दिन सकेनौँ भनेर मजाले धुप हालेर दक्षिण दिशातिर फर्केर बसेको रहेछ। पिताको मन प्रसन्न भयो। देख देख केटी देख, हेर हेर त, हेर त कान्छो छोरो कति रहेछ यसले, योसँग केही घरमा श्राद्ध गर्नको लागि चामल थिएन, अन्न पानी थिएन, तर धुप हालेर हामीलाई सम्झिँदै रहेछ। यो छोरालाई आशीर्वाद देऊ न, यो छोरो जेठोभन्दा पनि धनी होस्, आउँदो वर्षमा जेठो छोरोभन्दा पनि धेरै धन सम्पत्ति भएको होस्, हामी आशीर्वाद दिउँ भनेर बुबा आमाले त्यो कान्छो छोरालाई आशीर्वाद दिएर गए। धनी हुने, सम्पन्न हुने, आयु प्रजाम धनाम विद्यम स्वर्ग मोक्षम सुखाने छ। विष्णुको अगाडि नाक रगड्नु पर्दैन, ठुला ठुला दारी पालेका लामा लामा टीका लगाएका गुरुहरूको पछाडि अगाडि जय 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 गर्दै हिँड्नु पर्दैन। पितृहरूको श्राद्ध गर्नुभयो भने मोक्ष पनि पितृले दिन्छन्। यो कुरो विचार गर्नु, मोक्ष पनि पितृले दिन्छ। कहाँ भड्किनु पर्छ? त्यसैले मैले कुन देवता कुन भगवानको भजनमा श्रद्धा गर्ने यो पनि हाम्रा पूर्वजहरूले नै लगाइदिन्छ। त्यसैले त पितृ भनेका पूर्वजहरू, हाम्रा पुस्ता, हाम्रा पूर्वजहरू महान छन् सज्जनहरू, जसको कृपाले आज हामीले मार्ग प्राप्त गर्दछौँ, बाटो प्राप्त गर्दछौँ। त्यसैले श्राद्ध भनेको कुनै देखावा होइन। टन्न सम्पत्ति छ भने पनि धेरै मान्छेहरू बोलाएर श्राद्ध गर्ने पनि होइन, छटछुट गर्ने, आफ्नो श्रद्धा गर्ने, आफ्नो ड्युटी काम जे छन् त्यसलाई कम्प्युटर मोबाइल लिएर सम्हाल्ने, नगरिकन नहुने छ भने गएर गर्ने, होइन घरै बसेर श्राद्धको दिन म जान्न, अब व्यापार बिजनेस बन्द गरिदिन्छु भने एक दिन बन्द गरिदियो, त्यस्तो केही नोक्सानी हुँदैन भने छ भने श्राद्ध गरे, यसो पितृहरू प्रसादहरू लिएर अनि त्यसपछि ल है अब यता घरमा खुवाइ पियाइ गर, म मेरो चाहिँ अब अनिवार्य काम छ भनेर निस्किने। केही नै नगर्ने भन्ने पनि होइन। श्राद्धका दिन समय कस्तो छ त्यसलाई हेर न भाइ। एउटा श्राद्धले गर्दा धेरै नोक्सान पनि, को पितृहरू चाहन्छन् कि मेरो छोरो घरैमा बसिरहोस्, नकमाओस् भनेर, मेरो छोरो धनी होस् भनेर पितृहरू आशीर्वाद दिएर जान्छन्। पार्वण श्राद्ध घरैमा गर्ने, तीर्थमा पुग्यो तीर्थमा गरिदिने, कहिलेकाहीँ तीर्थहरू श्राद्धहरू गरिदिने। यसो गर्नाले हामीले पितृहरूबाट के पाउँदैनौँ र? त्यसैले यहाँ बताउनुहुन्छ अब के भनेर आशीर्वाद दिए, त्यो धूप हालेकै देखेर गदगद भए पितृहरूलाई। त्यसैले श्राद्धका दिन धूप अनिवार्य हो है। श्राद्धमा धूप अनिवार्य महिमा हो। सकिन्छ भने त कोइलाटो हुन्छ नि, त्यो माटाको कोइलाटो, अहिले त पित्तलका पनि पाइन्छन्, यताबाट काठका बिटहरू लगाएका कोइलाटो राख्नु, कोइलाटोमा थोरै कोइला बनाउनु सम्भव भएसम्म। त्यो नभए पनि अरू साल धूपहरू होलान्, गुगल धूपहरू होलान्, ती गुगल धूपहरू केही भेला पारेर कपुरहरू जलाएर पनि धूप आओस् अरे। यसो पिण्ड दिँदाखेरि तर्पण दिइसके पछाडि दुई समयमा तर्पण दिइसकेपछि र पिण्ड दिइसके पछाडि पिण्ड पूजा गरेपछि मजाले धूपको बास्ना आओस् अरे। यो बास्नाबाट पूर्वजहरू यति आनन्द हुन्छन्, वायु पुराणले भनेको छ, किनकि वायुमण्डलमा त्यो जान्छ नि त, त्यो बहुत राम्रो हो। त्यतिखेर कन्जुस्याइ नगरिकन आगो बालेर हुन्छ कि अलिकति कोइला बनाएर हुन्छ कि, यसो कार्टुनहरूलाई स्याउका कार्टुनहरू काठहरू बटुलेर थोरै पहिले नै बाहिर बालेर अनि धुप हालिदिनु। त्यो भएन भने पनि आगो बाल्न अप्ठ्यारो होला, किनभने हेर्नु विश्वभरिबाट हेर्नुहुन्छ, श्राद्ध त विश्वभरि गर्नुहुन्छ, विदेशमा त बत्ती त बाल्न पाइँदैन, साइरन बज्छ, अलिकति धुवाँ आयो भने यो पाइँदैन। अर्काको देशमा गएर पनि आफ्नो धर्म यस्तो भनेर अप्ठ्यारो पनि नपार्दिनु। त्यो देशमा जाँदा पनि श्रद्धापूर्वक गर्नु, एउटा धूप देखाइदिनु, त्यसलाई बाहिर लगिहाल्नुपर्छ, घरभित्रै त्यसलाई धूप आइरहोस् मजाले भन्दा त्यो माथि जोडेका हुन्छन्, साइरन बज्न थाल्छ, एम्बुलेन्स आउँछ, गाली गर्छन्, त्यहाँको प्रशासनले काउन्सिलले तपाईँलाई सोधीखोजी गर्छ।
त्यस कारणले गर्दा हेर्नु समय धेरै माथि छ, हामी धेरै माथि पुगेका छौँ, तर हाम्रो संस्कार संस्कार हो, हाम्रो कल्चर कल्चर हो, हामीले गरेको सभ्यता संस्कार संस्कार हो। तर कसरी मान्ने, यसलाई कसरी कहिलेकाहीँ असहज परिस्थितिमा कसरी पनि सम्हाल्ने, त्यो अवस्थामा पनि हामी तयारी हुनुपर्दछ। त्यही श्रद्धा गर्नुपर्दछ। पितृहरूलाई श्रद्धा, देवताहरूको भक्ति, यति हो। पितृहरूको के अरे? श्रद्धा, अनि देवताहरूको के? भक्ति। यति नै सबैभन्दा ठुलो कुरो।